हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ आइतबारको दिन चाहिँ तपाईहरुको कमेन्टको रिप्लाई लिएर तपाई सामु उपस्थित भएका छौँ। सबैभन्दा पहिला हामीले कुरा गरौँ, तपाईँहरूमध्ये धेरै जसो साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको र मलाई फेसबुकमा चाहिँ पर्सनल म्यासेज गर्नुभएको चाहिँ कुराहरू जुन चाहिँ सबैभन्दा बढी मात्रामा सोध्नुभएको चाहिँ रियलमीकै छ है। रियलमीका मोबाइलहरू चाहिँ नेपाली बजारमा कहिले आउँछ, सामसुङले चाहिँ अहिले चाहिँ लन्च गरेको F41 भयो, M51को र पोकोको बारेमा नै सोध्नुभएको छ। टु बी अनेस्ट पोकोको बारेमा यदि हामीले कुरा गर्ने भने चाहिँ आजको डेटसम्म चाहिँ अफिसियल रूपमा चाहिँ यस्तो कुनै पनि यस्तो अपडेट छैन, तर चाहिँ त्यो ग्रे मार्केटमा तपाईँहरूले चाहिँ पोकोका सम्पूर्ण मोबाइलहरूलाई चाहिँ देख्न सक्नुहुन्छ, त्यो पनि नेपाली बजारमा है। ग्रे मार्केटमा अनअफिसियल रूपमा चाहिँ विभिन्न मोबाइलहरू चाहिँ नेपाली बजारमा आएको छ। यसको साथ यदि हामीले चाहिँ रियलमीको कुरा गर्ने हो भने चाहिँ रियलमीको चाहिँ एउटा नयाँ रुमर्सहरू आइसकेको छ र लिक्स आएको छ। एक दुईले चाहिँ रियलमीले आफ्नो रियलमी 7 सिरिजका मोबाइलहरूलाई चाहिँ छिटै नै नेपाली बजारमा लन्च गर्ने तयारी गरिरहेको छ। मोस्ट प्रोबब्ली हामीले चाहिँ एन्ड अफ अक्टोबर महिनामा देख्छौँ, नभए भने फर्स्ट विक अफ नोभेम्बरमा चाहिँ रियलमी 7, रियलमी 7i र रियलमी 7 प्रोलाई चाहिँ नेपाली बजारमा देख्न सक्नेछौँ। र अब हामीले सामसुङकै कुरा गर्ने हो भने चाहिँ यस्तो रुमर्स आएको सामसुङको दुईवटा मोबाइलहरू चाहिँ छिटै नै हाम्रो चाहिँ नेपाली बजारमा देख्छौँ होइन, दसैँभन्दा पहिला आउँछ भन्ने कुरा पनि गरेको छ। यो चाहिँ होइन अफिसियली होइन, अनअफिसियली चाहिँ यस्तो अपडेटहरू चाहिँ आएको छ। यसमा हामी चाहिँ F41लाई पनि त्यही टाइममा देख्न सक्छौँ भन्ने कुराहरू चाहिँ आएको छ। लेट्स चाहिँ हेरौँ अब सामसुङले आफ्नो कुन चाहिँ मोबाइललाई चाहिँ नेपाली बजारमा लन्च गर्छ। र सामसुङले आफ्नो चाहिँ फ्ल्यागसिप लेभलको मोबाइल चाहिँ फोल्ड जुन थियो सामसुङ ग्यालेक्सी Z4लाई चाहिँ नेपाली बजारमा लन्च गरिसकेको छ भने चाहिँ सायद चाहिँ त्यो दुईवटा मोबाइल पनि दसैँभन्दा पहिला चाहिँ लन्च गर्ने चाहिँ सम्भावना रहेको छ। आजको पहिलो चाहिँ कमेन्ट रहेको छ, राजु प्रसादले भन्नुहुन्छ सामसुङ ग्यालेक्सी ट्याब 6लाई चाहिँ कति पर्छ नेपाली बजारमा भन्नुभएको छ। तपाईँले चाहिँ यसलाई चाहिँ सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा चाहिँ पर्चेस गर्न सक्नुहुन्छ, जसको नेपाली मूल्य चाहिँ 52,999 रहेको छ। यसै गरी अर्को कमेन्ट रहेको छ, प्रकाश पोखरेलले भन्नुहुन्छ यो पालिको दसैँमा पनि स्मार्टफोनहरूमा अनलाइन मात्र सस्तो छ कि अफलाइनमा पनि भन्नुभएको छ। तपाईँले सजिलो तरिकाले अफलाइन तथा अनलाइन मार्केटमा चाहिँ तपाईँले डिस्काउन्ट पाउनुहुन्छ। स्पेसल चाहिँ सामसुङको भयो र ओप्पोले चाहिँ जुन चाहिँ डिस्काउन्टहरू दिएका छन्, स्पेसल नयाँ मोबाइल किन्नेको अफरहरू दिएको छ, यो चाहिँ तपाईँहरूले चाहिँ अफलाइन तथा अनलाइन मार्केटमा नै देख्न सक्नुहुनेछ। र चाहिँ अनलाइन मार्केटमा यदि हामीले कुरा गर्ने हो भने सस्तो र दराजमा चाहिँ केही डिस्काउन्टहरू चाहिँ रहेको छ। सो तपाईँले चाहिँ अनलाइनमा पनि हेर्नु होला, त्यसमा चाहिँ अफलाइनमा तपाईँले हेर्नुहुन्छ अफलाइनमा पनि अफलाइन मार्केटमा पनि एकदमै राम्रो चाहिँ डिस्काउन्ट चाहिँ हामीले देख्नेछौँ कि स्पेसली चाहिँ उनीहरूले चाहिँ तपाईँलाई एसेसरीहरू चाहिँ फ्रीमा दिनेछन्। यसै गरी आर्य पौडेलले भन्नुहुन्छ होइन अन्डर 20,000मा best gaming experience, full HD ग्राफिक्सवाला camera पनि राम्रो भएको भन्नुको छ। नेपालको यदि हामीले कुरा गर्ने हो भने चाहिँ अन्डर 20,000को मोबाइलकै कुरा गर्ने हो भने चाहिँ रियलमी र चाहिँ हाम्रो चाहिँ रेडमी मात्र रहेको छ। र अहिले हामी चाहिँ यदि 20,000मा राम्रो मोबाइलको कुरा गर्ने हो र फुल एचडीको स्क्रिनलाई यदि हामीले हेर्ने हो भने चाहिँ रेडमी 9 नै रहेको छ। Redmi 9 is the best for you, जुन चाहिँ 20,000 रुपिसमा रहेको छ र अन्डर 20,000 रुपिसको एकदमै राम्रो चाहिँ मोबाइल यही नै रहेको छ। या त तपाईँहरू चाहिँ रियलमी सिरिजकोमा पनि जान सक्नुहुन्छ, रियलमी C3हरू रहेको छ, अरू रियलमीका मोबाइल पनि तपाईँ जान सक्नुहुन्छ, त्यसको पनि एकदमै राम्रो चाहिँ पर्फर्मेन्सहरू चाहिँ रहेको छ। तर उसमा चाहिँ हामीले चाहिँ फुल एचडीको डिस्प्ले देख्दैनौँ र फुल एचडीको डिस्प्लेको लागि रेडमी 9 नै एकदमै राम्रो रहेको छ। यसमा चाहिँ फुल एचडीको डिस्प्ले र यसमा चाहिँ गेमिङ एक्सपिरियन्सहरू पनि राम्रै रहेको छ। डेभल्स गेमिङ लाइभले भन्नुहुन्छ M51 आउँछ कि आउँदैन? टु बी अनेस्ट यो चाहिँ अफिसियल रूपमा चाहिँ यसमा कुनै पनि अपडेट छैन, रुमर्स मात्र आएको छ। तर चाहिँ तपाईँले चाहिँ ग्रे मार्केटमा चाहिँ यो मोबाइल चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। नेपाली बजारमा यो मोबाइल चाहिँ एभाइलेबल छ, तर चाहिँ ग्रे मार्केटमा चाहिँ एभाइलेबल छ। त्यो भनेको चाहिँ अनअफिसियली रूपमा चाहिँ नेपाली बजारमा चाहिँ यो मोबाइल चाहिँ अभाइलेबल छ। ओसी कपिलले भन्नुहुन्छ दसैँ अफरमा budget mobile like Redmi 9C 9, रेडमीकै mobile भनौँ न, रेडमी 9 9C को कुरा गर्नुभएको छ भने चाहिँ हुन्छ हुँदैन भन्नुभएको छ। अब चाहिँ आजको डेटसम्म चाहिँ होइन उसले चाहिँ कुनै पनि यस्तो चाहिँ अफरहरू चाहिँ लिएर आएको छैन। स्पेसल चाहिँ रेडमी नेपालले चाहिँ सामसुङले र चाहिँ ओप्पोले मात्र लिएर आएको छ भनेपछि सायद होइन फ्युचरमा चाहिँ उनीहरूले छिटै नै चाहिँ अफरहरू चाहिँ लिएर आउनेछ। नभए तपाईँहरूले चाहिँ अफलाइन मार्केटहरूमा चाहिँ यसको प्राइसहरू चाहिँ हल्का कम चाहिँ डेफिनेटली देख्न सक्नुहुनेछ।
आर्य पौडेलले भन्नुहुन्छ ओके रियलमी नार्जो होइन 20A चाहिँ उहाँको नजदिकको दोकानमा छ अरे, यो चाहिँ अनअफिसियली हो र ग्लोबल भेरिएन्स हो भन्नुभएको छ। यसको साथमा यसमा चाहिँ अपडेट र वारेन्टी सेक्युरिटी अपडेटमा कुनै इस्यु त हुन्छ या हुँदैन भन्नुभएको छ। टु बी यदि चाहिँ यो मोबाइल चाहिँ ग्लोबल भेरिएन्सको हो भने चाहिँ तपाईँ यसलाई चाहिँ अपडेटमा चाहिँ कुनै पनि त्यस्तो इस्यु हुँदैन। मैले पनि जुन म सामसङको नोट लिएर आएको थिएँ, यो पनि नेपालमा आएको थिएन होइन, यो चाहिँ ग्लोबली भेरिएन्सको चाहिँ हो जुन नोट एज भनेर आएको थियो, तर पनि मैले चाहिँ राम्रो तरिकाले चाहिँ अपडेटहरू पाइरहेको छु भने चाहिँ मन्थली अपडेटहरू पनि राम्रो तरिकाले आइरहेको छ। वारेन्टीमा चाहिँ इस्यु हुन्छ, यदि वारेन्टी चाहिँ इन्टरनेसनल वारेन्टी तपाईँले त्यहाँ दिन्छ भने चाहिँ त्यसले चाहिँ कभर गर्छ, नत्र चाहिँ वारेन्टीमा चाहिँ प्रब्लम हुन्छ। तर तपाईँको चाहिँ अपडेटहरूमा चाहिँ कुनै पनि यस्तो चाहिँ प्रब्लम हुँदैन। र तपाईँले चाहिँ मोबाइल किन्नुभन्दा पहिला यदि त्यो पसलमा सोध्नु न त वारेन्टी दिन्छ दिँदैन, किनभने कुनै कुनै पसलहरूले त उनीहरूले आफैले पनि वारेन्टी दिन्छ कि उनीहरूको सर्भिस सेन्टरसँग कन्ट्याक्ट हुन्छ, सो त्यसले गर्दाखेरि चाहिँ वारेन्टी चाहिँ तिनीहरूले पनि दिन्छ। तिनीहरूले वारेन्टी दियो भने चाहिँ एकदमै राम्रो, नभए अपडेटहरू चाहिँ तपाईँले सजिलो तरिका चाहिँ पाउन सक्नुहुन्छ। अपडेटमा चाहिँ कुनै पनि त्यस्तो इस्यु हुँदैन यदि चाहिँ ग्लोबल भेरिएन्स हो भने। यसै गरी ओसी कपीले चाहिँ फेरि ऱ्यापिड फायर गर्नुभएको छ, आइफोन 11 प्रो भर्सेस ब्ल्याक सार्क 3 भन्नुभएको छ। यदि हामीले चाहिँ पर्फर्मेन्स सम्पूर्ण कुराहरू हेऱ्यौँ डेफिनेटली आइफोन 11 प्रो चाहिँ एकदमै राम्रो छ, तर चाहिँ गेमरहरूको लागि र चाहिँ ओपन यदि हामीले हेर्ने हो भने चाहिँ दुईवटै मोबाइल चाहिँ सेम हो, तर चाहिँ तपाईँ चाहिँ फ्रिडममा हेर्नुहुन्छ भने चाहिँ तपाईँको लागि चाहिँ ब्ल्याक सार्क 3 चाहिँ एकदमै राम्रो छ, नत्र भने चाहिँ iPhone 11 Pro is the best। यसै गरी चाहिँ Narzo 20 versus Redmi Note 9, Redmi Note 9 type C with 10 watt र माइक्रो युएसबी विथ 18 वाट नै टाइप सी नै राम्रो हुन्छ। टाइप सीमा चाहिँ फास्ट चार्जिङको टेक्नोलोजीको साथमा चाहिँ तपाईँ डाटा ट्रान्सफर गर्न सक्नुहुन्छ भने चाहिँ टाइप सी चाहिँ अहिले चाहिँ नयाँ जेनेरेसनको चाहिँ होइन यो पोर्ट हो, so type C is best। Prakash पोखरेलले भन्नुहुन्छ 60,000 रुपिसको चाहिँ होइन बेस्ट ल्यापटप भन्ने कुरा आउँछ। तपाईँ चाहिँ डे टु डे युज गर्नको लागि चाहिँ 60,000 रुपिसको एउटा बेस्ट ल्यापटपलाई खोज्नुभएको छ भने चाहिँ त्यहाँ हुन्छ विभिन्न ल्यापटप छ, तपाईँ चाहिँ कुन चाहिँ कम्पनी मनपर्छ, मेन चाहिँ तपाईँको निड्स पनि हुन्छ है, तपाईँले चाहिँ के को लागि चाहिँ खोज्नुभएको छ भने अब गेमिङको लागि या चाहिँ एडिटिङको लागि हो भने त 60,000 रुपिसमा अब त्यस्तो हुँदैन। तर चाहिँ डे टु डे काम गर्नको लागि अफिसको लागि हो भने तपाईँको लागि चाहिँ एसुसको चाहिँ भिभो बुक चाहिँ 14 इन्चको चाहिँ एकदमै राम्रो रहेको छ, जसको प्राइस चाहिँ 60,000 भन्दा हल्का कम नै छ, 58,000 रुपिसमा तपाईँले चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। यसको साथसाथै 3 जिबीको ऱ्याम रहेको छ र यो चाहिँ कोर i3 रहेको छ र बाँकी चाहिँ डेलका र एचपीका ल्यापटपहरू पनि तपाईँले पर्चेस गर्न सक्नुहुनेछ। आर्य पौडेलले भन्नुहुन्छ सामसुङ A41 र M31 रिब्रान्डिङ हो र भन्नुहुन्छ। हेर्दाखेरि भनौँ यसको डिजाइन लुक्सहरू कन्फिगरेसनलाई हेर्दाखेरि चाहिँ सामसुङ M31को चाहिँ रिब्रान्डिङ गरेको चाहिँ सामसुङ A41 त देखिन्छ। यसमा हामीले चाहिँ एउटा चाहिँ क्यामेरा चाहिँ लेस देख्छौँ, चाहिँ माइक्रो क्यामेरा हुन्छ नि, M31मा भएको चाहिँ माइक्रो क्यामेरा चाहिँ यसमा छैन, हामीले त्यो मात्रै क्यामेरा देख्छौँ। अरू सम्पूर्ण यिनीहरूको चाहिँ डिजाइनहरू लुक्सहरू चाहिँ सेम नै रहेको छ। यदि हामी चाहिँ यिनीहरूको डिजाइनकै कुरा गऱ्यौँ भने चाहिँ प्रिमियम जुन लुक्सहरू चाहिँ हल्का त्यो बोर्डरहरू चाहिँ हल्का कम चाहिँ A41मा देखेको छ भने चाहिँ अलमोस्ट चाहिँ रिब्रान्डिङ जस्तो नै लागिरहेको छ क्या सम्पूर्ण चाहिँ उनीहरूको चाहिँ कन्फिगरेसनहरू हेर्दाखेरि। स्मार्ट वर्ल्ड 143ले भन्नुहुन्छ वेयर I can buy रेडमीको नेक ब्यान्ड हुन्छ। रेडमीको नेक ब्यान्ड तपाईँले चाहिँ रेडमीको अफिसियली वेबसाइटमा चाहिँ तपाईँ गएर त्यहाँ पर्चेस गर्न सक्नुहुन्छ। तपाईँले त्यहाँ जानुभयो भने चाहिँ के हुन्छ, तपाईँको ठाउँमा भएको चाहिँ होइन जुन पनि तपाईँ नजदिक हुनुहुन्छ त्यहाँ चाहिँ कुन कुन पसलहरू छ त्यो चाहिँ तपाईँ चाहिँ इन्फर्मेसन पाउनुहुन्छ र त्यहाँबाट तपाईँ सजिलो तरिकाले चाहिँ पर्चेस गर्न सक्नुहुन्छ, नत्र भने चाहिँ अफलाइन मार्केटहरू त छँदैछ। यसै गरी आर्य पौडेलले पनि ऱ्यापिड फायर गर्नुभएको छ, 90 हर्ट्सको अमोलेड डिस्प्ले, त्यो पनि सामसुङको भने चाहिँ I will go for Samsung, किनभने चाहिँ सामसुङको डिस्प्ले चाहिँ एकदमै राम्रो हुन्छ र so refresh rate doesn't matter for me है। पोकोलाई चाहिँ साइडमा राख्नु होला 120 हर्ट्सको। यसै गरी चाहिँ स्न्यापड्रागन 675, मिडियाटेकको G80 र एक्जाइनोस सामसुङको फेभरेट प्रोसेसर खै सबैमा राखेको छ। तिनवटै प्रोसेसर एकदमै राम्रो छ, हामीले त्यस्तो भन्न मिल्दैन होइन, तिनवटै प्रोसेसरहरू आफ्नो ठाउँमा चाहिँ एकदमै राम्रो छ, but I will go for the मिडियाटेकको Helio G80, किनभने यो चाहिँ नयाँ प्रोसेसर हो र नयाँ प्रोसेसरमा केही कुराहरू चाहिँ राम्रो हुन्छ, तर चाहिँ स्न्यापड्रागनको प्रोसेसर पनि एकदमै राम्रो छन् है। यसै गरी चाहिँ plastic bag versus metal bag versus glass भन्नु, म चाहिँ मेटल ब्यागमा चाहिँ जान्छु है, मेटलको चाहिँ एकदमै राम्रो हुन्छ। Global versus unofficially launch phone भन्नुभएको छ, ग्लोबली म जान जाने राम्रो हुन्छ होइन, ग्लोबली म गयो भने चाहिँ तपाईँले चाहिँ अपडेटहरू पाउन सक्नुहुन्छ, त्यो that is a much better। PUBG versus Free Fire, to be honest आर्यजी मैले चाहिँ दुईवटा गेम चाहिँ खेल्दैन, म चाहिँ प्रायः पिसीमा गेम खेल्छु लाइक कल अफ ड्युटी होइन, GTA, मैले ट्रिपल ए गेमहरू खेल्छु। सो यो दुइटै चाहिँ मैले खेल्दैन, but I will go for the PUBG किनभने चाहिँ एकदमै पपुलर रहेको छ र I think the PUBG is better than Free Fire है। टु बी अनेस्ट म चाहिँ दुईवटा गेमहरू चाहिँ खेलेको छैन, बट पब्जी चाहिँ पपुलर भएको कारणले गर्दा चाहिँ I go for the PUBG, but I don't know exactly है। मैले चाहिँ दुईवटा गेमहरू चाहिँ मोबाइलमा चाहिँ खेलेको छैन, स्पेसली चाहिँ म चाहिँ पिसीमा नै गेम खेल्छु। प्रकाश पोखरेलले भन्नुहुन्छ what is the reason behind Smartphone are expensive in Nepal. यसको बारेमा यदि हामीले चाहिँ होइन प्रोफेसनली रूपमा भन्ने हो भने चाहिँ यसको ट्याक्सले गर्दाखेरि र चाहिँ नेपालमा चाहिँ मोबाइलहरू चाहिँ एकदमै कम मात्रामा चाहिँ खपत हुने भएको कारणले गर्दा चाहिँ उनीहरूको ट्रान्सपोर्टेसन चार्जहरू भयो, जुन चाहिँ ट्याक्सहरू हुन्छ, भ्याटहरू चाहिँ त्यो सेम लाग्ने कारणले गर्दाखेरि चाहिँ नेपाली बजारमा चाहिँ मोबाइलहरूको चाहिँ प्राइसहरू चाहिँ हाई हुन्छ भनेर चाहिँ कम्पनीहरूले भनेका छन्। सो यो चाहिँ अफिसियल रूपमा, यदि हामी चाहिँ अनअफिसियल रूपको कुरा गर्ने हो भने चाहिँ त्यही नै हो, अब ट्याक्सहरू भ्याटहरू हुन्छ, ट्रान्सपोर्टेसन चार्जहरू गरेको हुन्छ, उनीहरूले मार्जिनहरू गरेको हुन्छ र चाहिँ नेपालमा चाहिँ एकदमै कम मात्रामा चाहिँ मोबाइलहरू चाहिँ खपत हुन्छ। र जस्तै उनीहरूले चाहिँ होइन 100 या 200 टन भनौँ पिसहरू मात्र ल्याउँदाखेरि र चाहिँ उनीहरूले चाहिँ 1000 टन ल्याउँदाखेरि जुन उनीहरूको चाहिँ चार्जिङ हुन्छ होइन, चार्जिङहरू हुन्छ जुन चाहिँ गभर्मेन्टले ल्याउने ट्याक्सहरूमा चाहिँ त्यहाँ चाहिँ धेरै डिफ्रेन्ट हुँदैन भन्ने कुराहरू चाहिँ कम्पनीले गरेका छन्। सो यो चाहिँ मेन रिजन रहेको छ क्या, जस्तै मार्जिन राख्नेहरू, ट्याक्सहरू भयो र त्यो मोबाइलहरू चाहिँ बढी मात्रामा चाहिँ नेपाली बजारमा चाहिँ नबिक्ने भएको कारण चाहिँ कम मोबाइल ल्याउँदाखेरि चाहिँ उनीहरूको ट्याक्सहरू र ट्याक्सहरू चाहिँ एक्स्ट्रा हुने हो, ट्याक्सहरू चाहिँ महँगो हुने, त्यसको कारणले गर्दाखेरि चाहिँ नेपाली बजारमा चाहिँ मोबाइलहरू चाहिँ एक्सपेन्सिभ हुन्छ। एलीले भन्नुहुन्छ Red Magic 5G and 5S नेपालमा कहिले लन्च हुन्छ होला? टु बी अनेस्ट यो दुईवटै मोबाइल चाहिँ नेपालमा चाहिँ लन्च हुँदैन होला जहाँसम्म मलाई लाग्छ। यदि यो मोबाइलहरू लन्च भयो भने एक्सक्लुसिभ हामीले दराजमा देख्न सक्छौँ, जसरी हामीले चाहिँ सार्कलाई देखेका थियौँ होइन, ब्ल्याक म्याजिक सार्क चाहिँ अहिले दराजमा आएको छ। यसरी एक्सक्लुसिभ दराजमा आयो भने त्यो कुरा छुट्टै, तर चाहिँ आजको डेटसम्म चाहिँ अपडेट पनि छैन र मलाई लाग्दैन कि यो मोबाइल चाहिँ नेपाली बजारमा आउँछ। प्रकाश पोखरेलले भन्नुहुन्छ रेडमीको नोट 10 सिरिज नेपालमा कहिलेसम्म आउँछ भनेपछि प्रकाश यो मोबाइल त आइसकेको छ नि, रेडमीको चाहिँ नोट 10 लाइट चाहिँ नेपाली बजारमा आइसकेको छ। दुईवटा भेरिएन्समा नै रहेको छ, 6 GB र 8 GB ऱ्यामको भेरिएन्समा। तपाईँले चाहिँ यसलाई चाहिँ उनीहरूकै अफिसियली वेबसाइटमा पनि पर्चेस गर्न सक्नुहुन्छ या चाहिँ उनीहरूको चाहिँ स्टोर छ मीको स्टोरमा या चाहिँ दराजबाट चाहिँ मोबाइललाई पर्चेस गर्न सक्नुहुन्छ। नत्र भने ओके उहाँ चाहिँ मीको रेडमी नोट 9 होइन प्रो लिन्छु भन्नु प्रकाशजी, म त के भन्छु भने चाहिँ यदि तपाईँहरूले चाहिँ अब चाहिँ मीको चाहिँ होइन नोट 10लाई नै पर्चेस गर्न तयारी हुनुहुन्छ भने चाहिँ तपाईँ चाहिँ लाइटमा जानु न, लाइट पनि आएको छ, जसमा चाहिँ हामी चाहिँ राम्रो देख्छौँ कि कन्फिगरेसनहरू चाहिँ रेडमी नोट 9 प्रोको भन्दा चाहिँ त्यसमा चाहिँ कन्फिगरेसनहरू राम्रो रहेको छ। सन्तोष वाइटीले भन्नुहुन्छ अनलाइनमा सस्तो छ कि अफलाइनमा सस्तो पर्छ भन्नुभएको छ। टु बी अनेस्ट कुनै कुनै सामानहरू चाहिँ अनलाइनमा सस्तो हुन्छ भने चाहिँ कुनै कुनै सामानहरू चाहिँ अफलाइनमा सस्तो हुन्छ। म त के भन्छु भने चाहिँ तपाईँले एकचोटि सर्वे गर्नु होला कि तपाईँको वरिपरि जति पनि अफलाइन स्टोरहरू छ त्यहाँ गएर तपाईँले एकचोटि भिजिट गर्नु होला, त्यो मोबाइलको प्राइसहरू के कति छ र उनीहरूले चाहिँ एक्सेसरीहरू के के दिन्छ भने चाहिँ अनलाइनमा तपाईँहरूले चाहिँ एक्सेसरीहरू पाउनु हुँदैन। जस्तै हामीले चाहिँ अफलाइनमा किन्यौँ भनेपछि तपाईँले एक्सेसरीहरू दिन्छ, अब हेडसेट छैन भने चाहिँ हेडसेटहरू भयो, कभरहरू भयो, माथिको स्क्रिन प्रोटेक्टरहरू, तिनीहरू चाहिँ तिनीहरूले फ्रीमा दिन्छ र अनलाइनमा चाहिँ यी कुराहरू चाहिँ तपाईँले पाउनु हुँदैन। पहिला तपाईँले चाहिँ एकचोटि अफलाइनमा चाहिँ होइन एकचोटि स्टडी गर्नु होला, त्यसपछि तपाईँले चाहिँ अनलाइनमा हेर्नु भने तपाईँले एकदम थाहा पाइसक्नुहुनेछ। किनभने चाहिँ कुनै कुनै मोबाइलहरू चाहिँ मैले चाहिँ अफलाइनमा राम्रो देखेको छु भने चाहिँ कुनै कुनै मोबाइल चाहिँ मैले चाहिँ अनलाइनमा चाहिँ राम्रो देखेको छु। दिपेश गुरुङले भन्नुहुन्छ रेडमी नोट 9 को स्क्रैच रेड कलरमा एभाइलेबल छ कि छैन मार्केटमा भन्नुभएको छ। यसको लागि तपाईँहरूले चाहिँ होइन रेडमीकै स्टोरहरूमा चाहिँ भिजिट गर्नु भने चाहिँ तपाईँहरूलाई चाहिँ एक्ज्याक्टली थाहा हुन्छ होइन। यसको साथसाथ तपाईँले यदि चाहिँ होइन अफलाइन मार्केटमा तपाईँले डेफिनेटली यो चाहिँ पाउनुहुनेछ। मिम लामाले भन्नुहुन्छ रेडमी K20 Pro कहाँ पाउँछ भन्नु पर्यो भन्नुहुन्छ। रेडमी के को यदि हामीले कुरा गर्ने अफिसियल रूपमा चाहिँ उनीहरूले चाहिँ डिस्कन्टिन्यू गरेको छ, तपाईँले चाहिँ अफिसियल रूपमा चाहिँ पाउनुहुन्न, तर तपाईँहरूले चाहिँ अफलाइन मार्केटहरूमा के मीको बाहेक अरू अफलाइन मार्केटहरूमा चाहिँ यो मोबाइलहरूलाई चाहिँ देख्न सक्नुहुन्छ। डेभल्स गेम लाइभले भन्नुहुन्छ दसैँ अगाडि कुन कुन मोबाइल नेपालमा आउँछ? टु बी अनेस्ट नेपालमा यदि हामीले मोबाइलकै कुरा गर्ने भने चाहिँ सामसङको दुईवटा आउँछ भनिरहेका छन्। भिभोले आफ्नो चाहिँ स्पेसली क्यामेरावाला मोबाइललाई पनि नेपाली बजारमा लन्च गर्ने तयारी गरेको छ, जुन चाहिँ भिभो V20 रहेको छ, 44 मेगा पिक्सलवाला सेल्फी क्यामेरावाला भएको। यसको साथै रियलमीको चाहिँ 7 सिरिजहरू पनि आउँछ भन्ने कुराहरू आएको छ, तर चाहिँ अफिसियल रूपमा चाहिँ आजको डेटसम्म चाहिँ कुनै पनि यस्तो चाहिँ अपडेट छैन। र साथीहरू आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि तपाईँहरूको कुनै पनि क्वेसनहरू चाहिँ यो सेसनमा आएको छैन भने चाहिँ I'm really sorry. जब पनि तपाईँहरूले चाहिँ आफ्नो जिज्ञासालाई चाहिँ भिडियोको तल लेख्नुहुन्छ नि #आस्कपविन्द्र भनेर चाहिँ लेख्नु होला, तब हामीले डेफिनेटली छिटो नै त्यो कमेन्टहरूलाई चाहिँ पिकअप गर्ने गरेका छौँ। चाहिँ ह्यासट्याग लेख्नु भने चाहिँ तपाईँको कमेन्ट चाहिँ अर्को सेक्सनमा चाहिँ डेफिनेटली आउने नै छ। अर्को भिडियोबाट हाम्रो भेट हुनेछ, तबसम्मको लागि bye bye, take care, have a great and fun time.